आज सिक्किममा यस्ता आमाहरू धेरै छ जसको गभर्नमेन्ट जब छैन, जसको जीवन साथी पनि बितेर गइसक्यो, उहाँ एउटा विडो हुनुहुन्छ, जसकोमा गरी खाने साधनहरू त्यस्ता केही पनि छैन, तर उसलाई आमा योजना पाएको छैन। नमस्ते, आज म तपाईहरूको समक्षमा आमा योजनाको विषयमा केही कुरा राख्न चाहन्छु। विशेष गरी यो सन्देश सिक्किमका राज्य सरकारलाई, हाम्रो मुख्यमन्त्री प्रेम सिंह तामाङ गोले साहबलाई, विशेष गरी म हाम्रो सिक्किमका माननीय पञ्चायतगणहरूलाई, सिएलसी दाजुभाइहरूलाई, वार्ड प्रेसिडेन्टहरूलाई सोध्न चाहन्छु, आमा योजना के हो? आमा योजना कसको लागि हो? के यो आर्थिक रूपले सम्पन्न भएकोहरूको लागि हो? गभर्नमेन्ट जब गरेर ताले ताले बिल्डिङ उठाउनेहरूको लागि हो? के यो लग्जरियस गाडी, लाख लाखको गाडीमा हिँड्नेहरूको लागि हो? कि सिर्फ पार्टीमा सघाउने, पार्टीमा झन्डा बोक्ने, पार्टीमा नारा लाउनेहरूको लागि हो? यदि त्यस्तो होइन, यो आर्थिक रूपले कमजोर भएका आमाहरूको लागि हो। आर्थिक रूपमा कमजोर भएर दुःख भोग्नु परिरहेकोहरूलाई अलिकति भए पनि सशक्त गर्नको लागि, मद्दत गर्नको लागि आमा योजना हो भने आजसम्म पनि पाउनु पर्ने आमाहरूले, जेन्युन आमाहरूले किन आमा योजना पाएको छैन त? किन? आज सिक्किममा यस्ता आमाहरू धेरै छ जसको गभर्नमेन्ट जब छैन, जो अनइम्प्लोइड छ, जसको जीवन साथी पनि बितेर गइसक्यो, उहाँ एउटा विडो हुनुहुन्छ। त्यस्ता आमाहरू धेरै छ जसकोमा गरी खाने साधनहरू त्यस्ता केही पनि छैन, तर उसलाई आमा योजना पाएको छैन। अनि मैले यो कुरा पहिलाको सालमा पनि अपिल गरेको थिएँ राज्य सरकारलाई कि सरकारले एउटा यस्तो प्रकारको सिस्टम बनाउनु पर्छ जसमा चाहिँ जेन्युन आमाहरूलाई, जहाँ उहाँलाई पञ्चायतले पनि दिएन, सिएलसीले पनि दिएन, एमएलएले पनि दिएन, तर एउटा यस्तो सिस्टम हुनुपर्छ जसमा चाहिँ जेन्युन आमाहरूले चाहिँ डाइरेक्ट एप्लाई गर्नु सकोस्। त्यसको डाइरेक्ट भेरिफिकेसन भएर यदि उहाँ जेन्युन छ भने उहाँले पाउनु सक्ने खालको सिस्टम हुनुपर्छ भनेको थिएँ, तर आजसम्म त्यस्तो काम भएन। यदि आमा योजना जो पायो त्यसलाई दिने हो भने, चेप्पा चेप गरेर दिने हो भने त सबैलाई दिनु नि। किन तपाईँले छुटाउनु भएको? किन पब्लिक फन्डको मिसयुज गर्नुभएको? यो पैसा पनि भारत देशको नागरिकहरूको खुन पसिनादेखि काटेको एउटा पैसा हो। अनि यो पैसा चाहिँ मिसयुज हुनु भएन नि। दिने हो भने सबैलाई देऊ, पालो पालो गरेर देऊ। यदि होइन, जेन्युनलाई मात्रै हो भने लु जेन्युनलाई दिनुहोस् न हौ। जस्तो फर इक्जाम्पल, इक्जाम्पलको रूपमा भनेको है, हाम्रै परिवार, मेरो आपा पनि खसेको, हाम्रो परिवारमा गभर्नमेन्ट जब एकदमै दूर दूर तक कोही छैन। आमा एक्लो मजदुरी गरेर कमाइ गरी खान्छ। अनि गभर्नमेन्टको स्किम हामीलाई केही पनि छैन, लु केही पनि छैन। तर हामीलाई के भनेर जहिले पनि छुट्याउँछ तपाईँलाई याद छ? यो त पुरानो लिस्ट हो, पुरानोले मात्रै पाएको, नयाँको त अहिले आएको छैन भन्छ। कतिलाई चाहिँ के भन्छ, तिमीहरूको सिओआई नै छैन रहेछ, भोटर कार्डले मात्रै त हुँदैन भन्छ। तर त्यही भोटर कार्डले बजार बजार एरियामा हाम्रो बिजनेस कम्युनिटीको मारवाडी, बिहारी समुदायको आमाहरूले पाइरहेको छ। तर हाम्रो गाउँ बस्तीमा चाहिँ यसरी छुट्याउँछ है। अनि आजसम्म कोही सोध्नु पनि आउँदैन, न कोही खोज्नु पनि आउँदैन।
अनि जस्तो छ चलिरहेको छ, चल्नु देऊ भन्ने प्रकारको चलिरहेको छ। म चाहिँ एसडिएफ पार्टीको सरकार हुँदाखेरिको सिस्टमको विरोध गर्दै आएको, यस्तो सिस्टमको, जहाँ चाहिँ गरिब परिवारहरू, जेन्युन परिवारहरूको आवाजलाई इग्नोर गरिन्थ्यो, दबाइन्थ्यो। तर त्यो सरकार त आज छैन नि, टाटा बाई बाई गएर गयो नि, जनताले खेदायो नि त्यो सरकारलाई। तर आज यो सरकारले पनि त्यस्तै प्रकारले चल्नु देऊ भन्ने खालको गर्यो भने त जनताले साथ छोड्छ है, साथ छोड्छ। अनि म अपिल गर्न चाहन्छु सिक्किमको समस्त हाम्रो आमाहरूलाई, यदि तपाईँहरूले कतिजनाले पाएको छैन, तपाईँले यो सन्देशलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मुख्यमन्त्रीसम्म पुर्याइदिनुहोस्। मेरो उद्देश्य कुनै पोलिटिक्स गर्नु होइन, कसैको विरोध गर्नु होइन। म भन्दैछु, आमा योजना एकदमै राम्रो स्किम हो, आमाहरूको लागि लाभदायक स्किम हो, तर यो स्किम सही आमाले पाएको हुनुपर्छ। कसैको घुम्नु लागि पकेट मनी चाहिँ भएको हुनु हुँदैन भन्नु चाहेको, पब्लिक फन्डको मिसयुज भएको हुनु हुँदैन भन्नु चाहेको। त्यसै कारणले गर्दाखेरि अन्तमा म यति नै भन्न चाहन्छु, यदि सिक्किम सरकार आमाहरूको विषय लिएर एकदमै चिन्तित छ, आमाहरूलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने जति पनि जेन्युन आमाहरूले आजसम्म आमा योजना पाएको छैन, ती आमाहरूलाई पनि दिनका लागि तपाईँले एउटा सिस्टम बनाइदिनुहोस्, एउटा दैलो खोलिदिनुहोस्। अनि जतिजना आमाहरूले पनि आमा योजना आजसम्म पाएको छैन, अब तपाईँ हामी एक साथ भएर यो आवाज बुलन्द गरौँ भन्न चाहन्छु। अनि आजलाई मेरो यो कुरा यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय हिन्द।